प्रिटी रोटी। तिम्रो 12 खाले तरकारी, 2 गाग्री रक्सी। सिटहरी अब बल्ल।
हजुर।
फत्के यहाँ खाएपछि थाहा हुन्छ भन्नु न अङ्कल। सधैँभरि Rise and shine भइसक्यो। बिहान बिहानै माला राख्नु
अहिले नै कस्तो नुहाउनु?
तातो पानी बनाइदिएर नुहाउनु।
अहिले नै किन बौलाहरू?
त्यही भनेको दिनभरि छ त।
10 बजेतिर नुहाउनुले नकल अहिले बिहान बच्चालाई।
कलकुचा उठो त।
आँटेपछि त ताकिहाल्छ के नाना। उसले आँटेपछि तिमीहरूलाई सिर्जना जति
बिहेको लागि माइत राख्नुको लागि, बिहेको लागि माला।
10 बजेपछि कता कता जाने के के गर्ने रहेछ त्यो मात्रै हो।
हल्ला नगर।
प्रिटी रोटी को कोले पोल्नु भएको? डोनर जस्तै भएछ त। वा अन्त आमामा अझ फुल।
यो कलसमा लाउने गाग्री र कलसमा।
ए भुँडी दुख्यो।
यो रोटी यहाँ पनि छ रोटी।
सब
भिडियो देखियो अरे क्या।
बिहे कडा लगाउँछ। आमा भर्खर उठाइछ।
हाम्रो मछारको वडा अध्यक्ष।
एउटा चाहिँ त्यो ढुकुर जस्तै कोट लगाएको रहेछ कि, अनि घाँटीमा ठिक्क त्यो ढुकुरको ऊ लगाएको रहेछ। त्यहाँदेखि त्यसले चाहिँ हर्क साम्पाङसँग बाँच्दाखेरि के ढुकुर यसो गरेको लगाइदिएको छ क्या। अनि के
सबैको आफ्नो आफ्नो काम छ, मै मात्र कुदी हिँड्दैछु कि क्या हो? लु है बिहे दर्रो जाँदैछ होइन तिम्रो? माला अन्त कति राम्रो होइन हो।
माइतीको लागि माला तयार हुँदैछ।
तपाईँ पनि जन्ती जाने होइन तिमीमा? काकी तिमीमा तपाईँ पनि जन्ती जाने कि? ए लु लु अन्त नि लु है लु, म तल रोटी खिचेर आउँछु ल, ड्रमस्टिक जस्तो पोल्दै हुनुहुँदो रहेछ। बिहे त हिजो बेलुकादेखि कडा लागिरहेछ कडा। यता फेरि आफ्नै काम काकीको, सबैजना बिजी। कसले पोलेको त कुखुराको फिला जस्तो रोटी?
यहाँ छ नि हाम्रो यहाँ
अलिक आगो ठुलो बनाउनु कि के हो? होइन ऊ हेर्नु त अलिक सेतो भइरहेछ क्या ऊ, अलिक ठुलो।
रातो बनाउनु कि लड्छ भनेर नझरेर, तर यो
फुला पनि उठेको छैन क्या, काँडा पनि उठेको छैन, हावाले पनि भेटो जस्तै लाग्दैछ मलाई।
सानै तल कुटौँ आएर पोल्नु कि।
अनि मैले पैसा पाउने हो र, मैले पैसा पाउने हो र।
ल यहाँ चाहिँ अब पाक्दैछ छोरी चेलीको माइत राख्ने रोटी। उता जन्तीले लाने रोटी चाहिँ पल्लो घर दुईजना आन्टीहरूले पोलिदिइसक्नु भयो नि त, अनि बिहानै काकी र आन्टीले ल्याइसक्नु भयो, तपाईँहरूले देख्नुभयो नि अहिले नै हो त्यो रोटी हो क्या। अनि यो रोटी चाहिँ नि छोरी बिहे भएको छोरी चेलीहरूले चाहिँ माइत राख्नुपर्ने हुन्छ क्या यसरी आफ्नो माइतीको बिहे हुँदाखेरि। अनि छोरी चेलीले माइत चाहिँ नि सुरुमा जन्ती जानु अघि पनि साइतको लागि माइत राख्नु पर्दो रहेछ। अनि त्यसपछि फेरि सबै कार्यहरू सकेपछि पनि फेरि माइत राख्नुपर्छ क्या। सो छोरी चेलीहरूको यहाँनिर रोटी पोलाइछ, माला उनाइछ, के भन्नु, बिहे घर मजा छ अरे क्या।
अनि यो सबै चाहिँ नि उता बेहुली हाम्रो बुहारीको
घरबाट माग्नु भएको रितहरू क्या। अब हाम्रो भए चाहिँ यति पाथी रक्सी अनि यति ढ्याके पैसा यति यो यति त्यो भनेर भन्थ्यौँ नि, यति ल्याउनु है भनेर भन्थ्यौँ नि उता बेहुला साइडलाई। त्यस्तै उहाँहरूले पनि यति माग्नु भएको छ क्या। 12 खाले तरकारी हुनुपर्छ अरे, त्यसमा माछा र अन्डा चाहिँ मेन, अनि अरू चाहिँ जे सब्जी भए पनि 12 खाले यसरी अलिअलि अलि चाहिन्छ अरे।
11 थोक भएछ दिपा।
अनि एउटा होल भाले त्यसलाई चाहिँ काटेर मुटु कलेजो आन्द्रा भुँडी सबै हुनुपर्छ अरे।
अनि फेरि होइन हजुरहरूलाई दुई गाग्री रक्सी अरे,
अनि त्यसलाई चाहिँ भुटेर लानुपर्ने अरे। अस्ति नै बुहारी माग्नु जाँदाखेरि पनि त्यस्तै माग्नु भएको थियो, अनि योचोटि पनि फेरि लानुपर्ने रहेछ क्या त्यसरी नै।
अनि रोटी, यहाँ पनि रोटी।
अनि फेरि यो 2 गाग्री रक्सी अनि रोटी, एउटा खसीको फिला, हो त्यस्तो रीत रहेछ के तामाङहरूको। हाम्रो हुनेवाला बुहारी चाहिँ तामाङ हो नि त, अनि त्यही भएर अब हामी राई तामाङ त्यो अब त्यो जे भयो नि फर्स्ट टाइम यस्तो परेको नि त, अनि त्यही भएर त्यति धेरै रीतिरिवाजको बारेमा थाहा छ नि त तामाङहरूको। अनि उहाँहरूको यस्तो रहेछ क्या रीतिहरू चाहिँ। कति टाढो भएको यो त।
ए अँ राम्रो हुन्छ, म ल्याउँछु।
अब रातिको 2 बजे जन्ती जानुपर्ने नि, रेडी सबै कुरा।
दही नलगाएको के खाँदा पानी धोएँ।
अन्त हजुर त्यो दुबोको मालामा त पसिना आइसकेछ।
दुबोको माला त अब तल होला।
टिका सबै।
अरू पैसा त ल्याइन।
होइन कहाँ त्यतिको
आशा
पैसा
खारु नाम्दा ओरा थलो ओकोबो खामो नि थपुङवा ओको ताकी वैसा खामो काप्सा टारप नसे न चिसो नास खानालाई कुना ओको लुवास ओको नि त ओकोबो पहिला ओकोबो ताकी
मैले ल्याइहालेँ दाजु, तपाईँको बिहा ठुलो गरिदिन्छु भने यसको बिहामा दुईटा
सामी दादाले
एउटा कति कति राम्रो
अगाडि पछाडि हुन्छ
ओको पनि वडा
ल्याइदिन्छु। के त
बेटा ओको
लक्ष्मीरामाले भने जस्तो
जन्मिनुको पो अगाडि पछाडि
ठुलो मान्छे त यो पो भएछ। खारुलाम दसी खुसी चिरे उतैमा मुमाइसे
आधी सिरु भ्याउनु चाहिँ अस्ति लिसको फोन छन् के भन्नु, आधी सिरु
यत्रो राखेर चाहिँ अब उसले माफी माग्नु पर्यो त, ठुलो मान्छे भएन त नि।
त शिर त ठाडो शिर ठडा तेरो दाजुको
शिर ठरी अब बल्ल
अन्त कुनै कोही बेला अशोक चाहिन्छ खुराडीको कहिले काहीँ
त्यो त देखियो, नदेख्नुहोस् न।
भयो भयो। हातमा दिएर खुट्टामा ढोक भनेको थियो त।
ल यो चिया कसको होला? पैसा पाइन्छ भनेर समाज
छिटो बिहा गरिहालेको भएदेखि हुन्थ्यो।
भेटा पाइन्छ भने चुप्प मात्रै बस न फेरि।
अब त भेटा त पाइँदैन, पिट्टा पाइन्छ।
पैसा पाइन्छ भन्दा त्यसरी त कहाँ हुन्छ?
ल
कहिले म पैसा राख्दिन्छु, पैसा चाहिँ मलाई दिनु।
यो माइत होइन अहिलेको शिर भ्याउने नानाको शिर भ्याउने न, यो चाहिँ नाङ्गो भुट्टो चाहिँ यहाँ।
हजुर ए यिनीहरू चाहिँ सबै उता रितहरू, खसीको फिला,
यो कसको कोट?
मेरो।
यो सबै जान्छ हेटौडा।
समय समय गरेको छ र पर्दैन आफूले गरेको हो।
उनीहरूको पनि गर्नुपर्छ भनेको म चाहिँ ट्राई गर्छु।
ल्याएको बेला चाहिँ भेला परेको
माछा संसारमा छिर्ने चाहिँ तिमीले के के चाहियो भने त्यो किनिहाल्छ।
कुखुराको त बनाउनु भने क्या?
के
उयो चाबी
गाडी आएको छैन भने त भन्दै
गाडी आएको छैन।
आइहाल्छ।
मेरो खेला पर्नु हो।
कसले हान्दैन फेरि? कसले? त यो सबै लाने त हो नि होइन?
यहाँ तल छ।
पनि होला त्यसमा।
नफुट्ने गरी फेरि नेपाली बिहानदेखिको बेलुकासम्म पिँधोरो सिधोरो नेपाली रेडी तर बोक्यो
है।
तर फेरि बन्द गर्नु अलिकति।
पैसा लाने चाहिँ एउटा ब्याग बोक्नु पर्छ क्या तिनीहरूले। बस्नु यस्तो आएर त सकिन्छ फेरि।
आज उनानी यसो यहाँ
भोलि दादा त्यो दादा होस्, त्यो नराम्रो देख्दो रहेछ, भरे प्लास्टिक बरु।
होइन।
मेरो चाहिँ माइला काकाको कान्छा छोराको बिहे हो क्या। अनि फेरि जन्ती चाहिँ जानुपर्ने हेटौडा हो नि त। अनि फेरि त्यहाँ हेटौडामा चाहिँ 10 बजे पुग्ने गरी जानुपर्ने छ क्या। त्यही भएर आज चाहिँ यसो सबै कामहरू सकाएर एकछिन मात्र झपक्क सुतेर सबैजना उठेर झन् जन्ती जाने जति हुनुहुन्छ नि उहाँहरू त नसुती नै यहाँनिर रेडी हुनु थालिसक्नुभयो। अनि रेडी हुनु भएर पनि यहाँनिर सबै के भन्नु अब जन्ती पर्खिने बेला भएको। अनि हामी चाहिँ यसो झपक्क सुतेर फेरि उठेर यहाँनिर सबै कुराहरू के यताउता उता, त्यही भएर त्यस्तो छ, टाढो छ नि त जन्ती जानुपर्ने। अनि त्यही भएर रातारात भयो क्या। के भन्नु अहिले चाहिँ रातिको कति 1:30 बजेको छ। अब 2-3 बजे चाहिँ हिँड्ने भन्ने हाम्रो प्लान हो। तर हेरौँ, राईको अलमल भन्छन् नि, त्यही अलमलले बिताउँछ क्या। सो हेरौँ कति बजेसम्म चाहिँ गइसक्नुहुन्छ। तर 2 बजे न त 3 बजेसम्म चाहिँ हिँडिसक्नै पर्ने हुन्छ कि, किनभने हेटौडा इटहरी टु हेटौडा छ, तपाईँहरूले I guess calculate गर्न सक्नुहुन्छ कति टाइम लाग्छ भनेर होइन। त्यही भएर 3 बजे चाहिँ हिँडिसक्नु पर्ने हुन्छ क्या। अनि त्यही भएर हतार छ, हतार।
आज अरू जुन चाहिँ लगाइदिनु सबैले
ल्याउनु कोक ल्याउनु त।
दादालाई सबै दिनु न, सेम हो के सबै।
भोलि यहाँ मेरा लगाइसक्नु सबैले मलाई लगाइदिनु। जुन चाहिँ जाने जतिले जुन चाहिँ जाने जुन चाहिँ यता यताबाट त आउँछ त जुन चाहिँ जाने जाने ल
गाडीमा हुने लाउनु माला त
जुन चाहिँ जाने
माला
सिङ्गल जुन चाहिँ जाने।
भाउजू
लु अब तपाईँहरूलाई मैले छोएपछि भयो लु यो बाँडिदेऊ यो छोरी तपाईँलाई भयो नि नानीहरूले आउनु सक्ने सहयोग गर्नुपर्छ।
रोटी बाँड्ने।
रोटी बाँड्दैन उता भयो नानी बिहान।
रोटी
यो त कलश लिएर यो उसलाई गाडी ल्याउ गर न। कलश त
घरमा जानु।
मम्मी त खुट्टादेखि वा ऊ पुगिसक्नुभयो। गुर्मी देपामा गुर्मी याद
होइन है
आज उको अर्को मुख्य बेली जानेलाई सुन्यो लु।
तपाईँकोमा एउटा भातबटनीको झोला छैन?
खोल्नु अगाडि खोल्नु न। त्यो हल्का दुईजना के हो होइन? अब त पेलेतिर हाल्नु न।
के को खुट्टा मान्छे खुट्टा कि
सुँगुरको खुट्टा हो।
दुईचोटि होला कि तिनचोटि गर्नु?
एक एक
कोसेली सिसा कोसेली
त्यो हाम्रो फाल्टै फाल्टै रित छ।
खोइ यसको फुल त लगिदियो क्या, कति फ्रेस देखेको है शीतले होला नि।
कतिवटा झर्छ, कतिवटा फुल्छ।
यो चाहिँ सबैजना रेडी रेडी।
भाउजू
तपाईँ नै पस्नु।
म पनि बसेँ।
त्यसो गरौँ न, कति हुन्छ? पल्लोमा पनि जानु न, पल्लोमा 4 छ।
बसौँ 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 बसौँ। हो त्यहाँ बस्ने मजाले बसौँ। ल जाउँ बसौँ यो। ल यो झ्याल खोल्दा नि भइहाल्छ।
एलबिरा टाउको छोप्ने केही छैन, टाउको दुख्दैन।
माथि नलाने यता बस्नु नि।
हल्दै मल्दै
यहीँभित्र अनि फेरि भोलि निकालिहाल्छ।
बिहान बिहानैको हाम्रो खाजा चाहिँ फेरि के आमामा खाली पेटमा करेन्ट, त्यो पनि एक एक बटुको। खतरा छ खुवाइ भन्नु नमिल्ने। यो चाहिँ जन्तीलाई पठाइसकेपछिको है हाम्रो काम कति धेरै बिजी छ।
जन्तीले छाता लानु बिर्सेछ नि, छाता त्यहीँ अगाडि नै राखेको छु, सबै सामान अगाडि राखेको।
छाता बिर्सेनु भने साथीहरूले खाइसक्यो ब्रेड। Good boy.
तपाईँले त्यो कुन यहाँ राख्नु, यहाँ छेउमा राख्नु भनेको।
यसपछि फेरि हाम्रो सबैको आफ्नो आफ्नो काम छ, फेरि चोक त जानै नै पर्नेछ। चोला सबैको बिगारिदिएछन् टेलरवालाले, के गर्नु। बाई बाई, भात पकाउँदा भेटौँ ल अरे। ल अब चाहिँ मासु पाक्नु आँटे, खतरा छ है मासु पकाइ।
धेरै नलाऊ है, धेरै।
त्यो बोसो निस्किन्छ सुरुमै बेसर। My God. सबै कत्रो कत्रो। हजुर आएँ आन्टी।
छुरीहरू खोजेर
ए आन्टी छुरी।
ए
ए चपर
यता काट्नु हुँदैछ, ल्याइदिएको के नाना?
बिर्कै नभएर के हुँदैन आज?
त्यो तरियाले पर चुनमा
खाएन।
चिया बनाउनु तातो पानी त्यो उमा उ गर न, रक्सी खाँदैन।
यहाँ चाहिँ मुलाको फत्के, यहाँ चाहिँ काँक्रा र आलुको अचारको लागि यो चाहिँ के भन्नु त्यसलाई, त्यही हो। आमामा आलु, सुँगुरको मासु।
मैले पकाएको लागि भित्र आउँदैन कि अहिले सुँगुरको मासु भन्छस् होइन दाइ? कस्तो दुःख गरेर पकाएको छैन, अहिले खिचेको छ। यहाँ मेरो दाइ हेर्नु त, मेरो दाइले पढिरहनु भएको छैन कति मिठो छ भनेर।
मिठो त खाएपछि थाहा हुन्छ भन्नु न अङ्कल।
मिठो त खाएपछि थाहा हुन्छ।
त्यही त होइन अङ्कल।
मिठो बनाउँछ मेरो बहिनीले भन्नु के
अङ्कल जे भन्नु त्यो। दुईजनाको यहाँ कटाइ फेरि खतरा खतरा। दिएको दिने पनि आइपुग्नु भयो। खोटन नमस्कार गर्नु थोरै। अब जन्ती आउने बेला भएर बेहुली लिएर जन्तीहरू आउनु लागिसक्यो। के भयो, रक्ती भर्खर काट्दै हुनुहुन्छ अरे। गइहाल्नु हुने अरे तपाईँहरू? ए अन्त नि यो बिचको ल्या बलेन छ नि, यो तिनटै बलेन छ। ल हाम्रो खाना खाने ठाउँहरू सबै रेडी हुँदैछ बल्ल बल्ल फाइनल्ली। ए यसको पछाडिकोले यता पनि लागेको जस्तै देखिएछ नि, राम्रै भएछ।
यहाँ ठिक हुन्छ त बस्नलाई?
भइहाल्छ नि, टेबल कुर्सी राखेपछि त स्पेस त खतरा ठुलो भयो नि होइन?
यो सम्म बनाउनु पर्छ।
सम्म त कसरी बनाउनु र यसलाई? Looks pretty pretty. यो माथिको बत्ती चाहिँ अझै मजाले बल्ने छ सबै। भा अहिले पो यो स्पेस कस्तो ठुलो देखिएको क्या। ओ my God, wow. यहाँनिर चाहिँ मजाले यो के अरे पाइपलाई त उता हटाएको भन्छ हो।
उयो के लाउँछ भन्नुहुँदै थियो?
ए लाउँछ अरे। ए यसरी होला कुनामा नि के।
खोइ के लाउने लगाइदिन्छु भन्नुहुँदै थियो।
यहाँनिर चाहिँ अलिक उ देख्यो कि, यहाँ त कति दामी देखेछ यो लाइन चाहिँ, यहाँभित्र चाहिँ अलिक उ देखेछ। हुन्छ
लुना तिमी को को बस्नु सक्छ टुक्रुक्क? हालो हालो मेरो यो
पानी पाहुना चाहिँ पहिला बोलाउनु।
के जानु। अब भोलि ए भइहाल्छ नि। नानीले मारेको है।
यो तिनवटा काँचो थाल मात्रै हुन्छ, दुईटा मात्रै छ।
कहाँ छ त? ए कहाँ गयो त नि? तल सबै तल लगेको होला।
छोरा बुहारीलाई को चाहिँ हो तपाईँ?
हामीले
मलाई कान्छा हो।
अनि कान्छा यो नि अब यताउति कोही छैन अहिले छोरा मान्छेहरू।
हजुर।
अनि म के अरे हामीले चाहिँ त्यो यसो उठेकोहरू लेख्दा यति बसिदिनुहोस् गरिदिनुहोस्।
होइन, त्यो त बस्दिहाल्छु।
अनि यो तपाईँको शिर ल्याउने यसरी बसेपछि फेरि भोलि तपाईँ
बाजे ताने भन्दाको
होइन, यहाँहरूलाई फुलमा मरेछ।
एक्कासी हामीलाई त्यो लेखेको टाढा बुझाएर पाउनुहुन्न। हामीले तपाईँलाई यसै गरी बिदा दिनेवाला, तर यो ठुलो होइन नि त, यो त रितले बाँधेको हो। अनि भोलि पनि तपाईँलाई हामी तपाईँले पैसाहरू अब के के छ चढाएको जति त लिएको जति तपाईँले लेखेर अनि त्यो अरू हिसाब दिएर अनि हामीलाई दिएपछि फेरि हामीले पनि यो यसै गरी तपाईँलाई बिदाई गर्छ। यो रित हो। अनि भन्नुभएको थियो कि गर्छु भने, तर यस्तो चाहिँ अब पर्ने थिएन।
हाम्रो चलन त्यस्तो छ। होइन, यो हाम्रोमा रित छ। यो अब यसै राखेपछि भोलि उहाँलाई फेरि राख्छु भने।
अनि ऊ राखौँ न, एउटा ड्यु राखौँ, ड्युको अनि टाउकोमा
होइन ड्यु त राख्ने नै भनेको।
अघि अलिक छिटो सकेर आउनु पर्थ्यो क्या यता आउनु हुँदाखेरि।
माला छैन
गाउनु न ठुमी।
हामीलाई दक्षिणा त नलागेको भए हुन्छ नि, दक्षिणा पनि गर त।
दक्षिणा होइन त्यो,
त्यो दक्षिणा होइन।
कीर्तनमा गएर आउनु, कीर्तनलाई सहयोग तपाईँहरूलाई।
जति पर्छिनु रेडी, बेहुली लिएर आउँदै हुनुहुन्छ। खुर्पाहरू पनि रेडी। सबैले लिउँ। आन्टी भयो मा आँखा मिच्दै मिच्दै।
एकछिन यहाँनिर जाउँ न, यहाँनिर
खोइ सबैजना
अलि वर आउनु, सबै आउनु, सबै हो त्यहाँ।
ल सबै जम्मा हुनु न।
ल आऊ सबै।
छिटो अहिले धेरै बेर उभिनु पर्छ नि, 12 कटाउनु पर्छ फेरि, अनि भोलि भित्रिहाल्यो भने होइन।
न, कति ढिलो होइन, मङ्गलबार पनि भन्नु
अँ भित्रिहाल्नुपर्छ क्या।
ल
दियो दियो
अब यहाँनिर
पहिला काकी आउनु न अगाडि।
खोइ सबैजना।
ल सबै जम्मा हुनु न।
छिटो न, कति ढिलो
अहिले धेरै बेर उभिनु पर्छ नि, 12 कटाउनु पर्छ फेरि, अनि भोलि भित्रिहाल्यो भने होइन।
होइन, मङ्गलबार पनि भन्नु।
अँ भित्रिहाल्नुपर्छ क्या।
ल
दियो दियो
अब यहाँनिर
पहिला काकी आउनु न अगाडि।
यता
मम्मी जानु, तपाईँको छाता छैन।
तिन फेर कुरुकुरु गर्नु, तिन फेर। अब तिन फेर शिरतिर, तपाईँको शिरतिर भइसक्यो। फेरि यहाँ यो फेरि तिन फेर शिरतिर।
साइड गरेर हुनु पर्यो नि त।
अब त्यति लाउनु फेरि
अर्कोपट्टिको पनि होला होइन त
अब तिन फेर शिरतिर।
मम्मी दही चाहिँ भित्रै के ढिलो भइसक्यो। भित्रै आउने, भित्रै
खुर्पाले नि तिन फेर तल ठोक्नु, तिन फेर ठोक्नु तल ठोक्नु, तिन फेर।
छिटो छिटो
अब तिन फेर यता, तिन फेर उता, तिन फेर माथि तपाईँ तिन फेर यसो गर्नु। ल अब तपाईँ खुकुरी भिर अब दाहिने तपाईँ त भिरी मात्रै राख्ने,
बिस्तारै बिस्तारै भिरी मात्र राख्ने
भइहाल्यो।
अन्त नि
अब तपाईँको दाहिने हात दाहिने हात दिनु, दाहिने हात आमाले दिनु।
दाहिने हात दाहिने हात
यता भित्र उता।
ऊ अशेष अगाडि अशेष खोलिदेऊ न त्यो बन्द पो गर्नु मुनिको नानी।
लामो
सबै खोल न, यसरी गरेर खोल न, छिटो हुन्छ।
यता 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 थाल्नु अनि यसरी हुन्छ, यसरी हुन्छ तिनचोटि अनि फेरि झ्यारे टीका लगाइ हातमा बङ्गाइ टीका लगाइदिनु
यहाँ माथिसम्म पो होला त।
तिनचोटि यता उँधो उसो यता अनि ए यो सिधा कसरी लोक गरेको यो
अलिक धेरै लगा, धेरै लगा। अब तेरो, अब तेरो
यता
हाम्रो अशिषको अब नडराइ लगा।
यहाँ
जिन्दाबाद। स्याबास मेरो भलाइ गुड।
सिधा है सिधा कहाँ हुनु भन्नु है सिधा।
फाइनली बुहारी माथिसम्म पुरै अझै धेरै लगा।
ए फेरि एकचोटि लगाइदेऊ न। अब ठुमी
तिनचोटि। त्यो खोइ त्यो पोका पार्ने। घरमा त के रुमाल चाहियो होला त?
मजाले अझै खस्किनु हुँदैन है, मजाले गाँठो बनाउनु।
सबै भोलि।
अब खुट्टामा ढोक्नु पऱ्यो हाम्रो बधाईको। त्यो सेतो उसमा अब खुट्टामा ढोक्नु पर्यो बधाईको।
यहाँ माथि राख। खुट्टा यस्तो खुट्टा भयो त। यताबाट फर्क है।
आशीर्वाद पो दिन्छु। तिनचोटि होला होइन? तिनचोटि, तिनचोटि, तिनचोटि। ए
नमस्ते गर्न हो त्यसरी।
अनि कान्छाको दौराको समाएर
राख्नुपर्छ, बसाउनुपर्छ।
भयो।
अब त्यसको
तिमी बस्न।
बस्नुहोस् भनेर
त्यो हामीलाई काट्ने होइन नि।
केरानी हुनु, चिरञ्जीवी हुनु, बुहारीलाई माया गर्नु, पनाती पनातिनी छिटै देख्न पाउनु। मलाई हतार लाग्छ। ज्ञानी हुनु, घरमा परिवारसँग मिलेर खानु बुहारी, सबैसँग। हामीलाई यहाँ धेरै थुप्रो छौँ।
अब टिकाहरू लगाइदिनु।
अब त 12 बजे के फरक
अनि माउली सब लगाइरह हुन्छ होला अब त बा सक्यो नि त।
बगैँचा कता?
अब
अनि
अनि त
माले पनि हुन्छ।
मेरोमा त्यस्तो चल्दैन है, मेरोमा सिँढीमा चल्दैन। ल मेरो कुरा सुन्नु, मेरो कुरा रेकर्ड गर है। ल आयुष्मान हुनु, धेरै भाग्यमानी हुनु बुहारी होइन। अब के अरे एउटा हामीलाई गौरव लागेको छ कि हामीसँग नयाँ मेम्बर जोडिएकोमा, र तिमीलाई हाम्रो हृदयबाट नै हामी स्वागत गर्न चाहन्छौँ होइन। अनि हामी अब चाहिँ
अझै
भन्नु भनेको तपाईँले के के भन्यो भन्नु भाग्यमानी हुनु, मनमा खुसी लागेको छ है। हाम्रो नयाँ मान्छे हामी नयाँ जोडिनु पाउँदाखेरि होइन। खोइ पैसा बुढी के के भन्नु भनेको
सुते सिरिम
मेरो पालो कति बेला भनेर तिम्रो पालो आइहाल्यो है।
लापो चाहिँ नधुने नि हो।
यसरी लाएपछि धुई पठाइन्छ अरे कि, अनि टिका लाएर तपाईँहरूभन्दा पनि माथिको हुन्छ क्या।
खामो थारू दुम्दा रुमी जग्गा सगाई जग्गा पास चिरानी नुमी चिरानी खाना दादमी चिरानी अहिले त अब केटामा त नामै एउटा सिक्किम चाहेको एउटा अब एउटा तुइमा चिप तुइमा चिरे लु बुहारी आजदेखि हाम्रो बुहारी भयो। अब यस्तै हामी परिवार छौँ यहाँ। आजदेखि हाम्रो यसो काम चलनहरू सिक्नुपर्छ, भाइ भती यहाँ भतिजोले सिकाउँछ, ल ज्ञानी हुनुपर्छ। होइन यो त हात रित्तो हुन्छ, पैसा त कमाएर त बाउमाले दिने, बडा बाबुले दिने। ल
साथी
पर्दैन मिल्यो खाने।
हजुरको चाहिँ नि म यहाँ हजुरलाई साथी हाल्छु। ल हाम्रो चाहिँ नि छोरा बुहारी, अब बुहारीले चाहिँ यसरी दिनु पर्यो, ससुराको चाहिँ नि मामाको यो अब है
अनि नातिनी हिँड्नु भएको कस्तो त यत्रो टेकेर बसेको लिन त।
अब यो चाहिँ नि नयाँ जीवनलाई बुहारी साह्रै हामी भाग्यमानी रहेछौँ। गरिब घरमा बस्नु पर्छ, फेरि अब हाम्रो त यसै अलिकति पढाएको घरमा छ होइन, कुटुम कुटुम्बो अब त्यसो पनि छ। ल तिमीलाई चाहिँ ठुलो घोडा किने पैसा दिएको, बुहारीले चाहिँ अलिक धेरै दिनुपर्छ तिमीलाई ल।
कुन यो होइन, ठुलो होइन, अलिक हुन्छ।
कसले लालुवा आएको अरे?